जरुरी छ र तपाईँहरूलाई हामीले चितवनमा रहेर यहाँका अपडेटहरू दिइरहेका छौँ। अहिले झडप हुने अवस्था आइपुग्न आँटेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, आन्दोलनकारी र प्रहरी बीच अहिले प्रहरीले दुर्व्यवहार गरेको आरोपमा यहाँनिर विरोध भइरहेको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँका प्रत्येक अपडेटहरू हेर्न नछुटाउनुहोला दर्शकवृन्द। दर्शकवृन्द, रविको समर्थकका लागि अहिले हजारौँ समर्थकहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँ अहिले यहाँको अपडेटहरू देखाइरहेका छौँ। उहाँहरूले रविको न्यायका लागि माग राखिराख्नु भएको छ र आज रवि लामिछाने सहित अन्य दुईजनालाई अदालतमा लाने कुरा भएको छ र त्यो पछिको जानकारी के आउँछ हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द, रवि लामिछानेका समर्थकहरू अहिले बिच सडकमा आएर आन्दोलन गरिराख्नु भएको छ रवि लामिछानेको न्यायका लागि र मृतक शालिग्राम पुडासैनीको हत्यारालाई पत्ता लगाउनको लागि उहाँहरूले आफ्नो नारा लगाइराख्नु भएको छ, माग गरिराख्नु भएको छ। दर्शकवृन्द, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँका प्रत्येक अपडेटहरू हेर्नुहोला।
दिदी हुनुहुन्छ यहाँ।
जनता कसको? जनता कसको? रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर। रवि कसको? रवि कसको? जनता कसको? जनता कसको? जनता कसको? रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर।
ठिक छौ खबर?
के भन्छ?
ए, म अस्तिको दिन आएको।
के भन्छ? तिनजना नेपाली के भन्छ? रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। लाठीचार्ज बन्द गर,
होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर। रवि दाई, रवि दाई, रवि दाई, रवि भाइ, होटलवालालाई कारवाही गर, प्रहरी दमन कारवाही गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी सङ्गठन खारेज गर, प्रहरी सङ्गठन खारेज गर, प्रहरी सङ्गठन।